किनकि उसले भेट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ। यसरी म माथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले। उसले भेट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ।
दर्शकवृन्द, यो भिडियोमा देखिरहनुभएका व्यक्ति अथवा यो जोडीलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला।
यसरी म माथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एकछत्र रूपमा छाइरहेका यी व्यक्तिहरू हुन्। एउटा पीडा दिने व्यक्ति, अर्को पीडा लिने व्यक्ति। साथीहरू, हामी एउटा ठुलो सपना सोच्छौँ अनि ठुलो सपना बुन्छौँ अनि ठुलो लक्ष्य लिन्छौँ। त्यसलाई पछ्याउँदै पछ्याउँदै दौडानमा कोही कता छुट्टिन्छौँ त कोही कता पुग्छौँ। हो, त्यस्तै भएको छ यी जोडीमा पनि। नरेशले आफ्नो श्रीमतीलाई उच्च शिक्षा तथा रोजगारीका लागि अमेरिका पठाउँछन्। अमेरिका पठाउँछन् यस्तो अवस्थामा कि न घर परिवारले सपोर्ट, न आफ्नो ससुरालीले सपोर्ट, न कोही आफन्तले सपोर्ट। त्यति हुँदा पनि उसले आफ्नो श्रीमतीको लक्ष्य पुरा गर्नको लागि उसले अमेरिका पठाउँछ। जब अमेरिकामा पुगिसकेपछि रश्मिले देखाउने हरकत फरक हुन्छ।
त्यसको के बिगारिदिएको थिएँ र? मैले त आफ्नै हामीहरूकै भविष्य देखेको थिएँ नि, राम्रोकै लागि गर्दा पनि आज
दर्शकवृन्द, हिजो एउटा मिडियामा आएर नरेशले भन्दै थिए, मैले आफूलाई भन्दा बढी विश्वास गरेर उसलाई पठाएँ, तर उसले नै म माथि विश्वासघात गरिदियो।
डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ?
उसले यो पनि भन्दैछन् कि उसको ससुरालीले आफ्नो औकात अनुसारको सपना देख्नु भनेर उसलाई बारम्बार धम्काएको पनि थियो, तर उसले आफ्नो अडान नछोडिकन साथ र सपोर्ट दिएर आफ्नो श्रीमतीलाई नेपालबाट America पठायो।
सेम on you Rashmi, same on you.
जब उसले त्यहाँबाट अमेरिका पठाइसकेपछि रश्मिले केही समय नहुँदै उसले आफ्नो व्यवहार बानी परिवर्तन गरिन् र उसले नरेशमाथि खेल खेल्न सुरु गरिन्।
नरुनु नरुनु,
उनी अमेरिका नजाउन्जेल उसको न परिवार न माइतीले सपोर्ट गरेको थियो उसलाई। जब अमेरिका गइन् तब माइतीको कुरा सुनेर उनले बारम्बार नरेशमाथि लात मार्दै बसे। दर्शकवृन्द, अहिले नरेश विभिन्न मिडियामा गएर अन्तर्वार्ता दिइरहेका छन्। अन्तर्वार्ता दिने क्रममा उनको आँसु रोकिएका छैनन्। उनी पैसालाई भन्दा बढी महत्त्व मेहनत चाहिँ उनले गरेको सङ्घर्षलाई सम्झिन्छन्। जब कोही श्रीमान श्रीमती दुवै मिलेर कुनै सपना देख्छन् अनि त्यो सपना बिचैमा कसैले टुटाउन खोजिदिन्छ, श्रीमान होस् या श्रीमती, त्यस पछाडि ती सपनाहरू टुक्रिएर जान्छन्। हो, त्यस्तै भएको छ अहिले नरेश र रश्मिको सपना पनि। रश्मि आफ्नो ठाउँमा पुगिन्, नरेशलाई लात मार्दिन्। तर वास्तविक कुरो यो हो भनेर अहिलेसम्म कसैले पनि भन्न सकेको छैन। तर यता नरेशको दाबी के छ भने उनी अरूसँग परपुरुषसँग लागेर उनीमाथि अभद्र व्यवहार र धोकाको खेती भएको छ भन्छन्। उता रश्मि भने फेरि मैले गलत गरेको छैन, मेरो साथी हो भनेर उनी ढाकछोपतिर लागिरहेकी छिन्। तर एउटा कुरा प्रष्ट हुनुपर्छ, जो जति कारोबार होस् या कुनै पनि समस्या होस्, पहिला श्रीमान अथवा श्रीमतीको एक आपसमा सेयर हुनैपर्छ, त्यस पछाडि बल्ल सम्बन्धमा दरार आउँदैन। अहिले एउटा भिडियो देखेँ मैले हिजो नरेशको, एक मिडियामा गएर भन्दै थिए म यति सपना मरेका छन्, त्यो सपना मार्दा फेरि उसलाई सपना बनाएर पठाएँ, जब उसैले नै उल्टो मलाई मारिदियो। हुन पनि हो, त्यस्तै भएको छ। दर्शकवृन्द, अहिले सामाजिक सञ्जाल एकतर्फ तातेको यो दुईटाको कहानी तपाईहरूलाई कस्तो लागेको छ? यदि नरेश राम्रो कि रश्मि राम्रो, नरेशले बोलेका कुरा राम्रा कि रश्मिले बोलेका कुरा राम्रा? यदि तपाईहरूलाई कसको कुरा राम्रो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला।
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्। अझै पनि आएर केही भन्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, भेट्दैदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
के बिगारिदिएको थिएँ र? मैले त आफ्नै हामीहरूकै भविष्य देखेको थिएँ नि, राम्रोकै लागि गर्दा पनि आज डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै केही पनि न, पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ? Shame on you, Rashmi, shame on you.
नरुनु नरुनु, आफूलाई सम्हाल्नुहोस्। के भन्नु छ अरू?